ल सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। ल परमेश्वरलाई महिमा भएको होस्। आज हामी अब यो सालको अन्तिम महिनाको नोभेम्बरको अन्तिममा छौँ। भोलिदेखि हाम्रो क्रिसमसको प्रोग्रामहरू सुरु हुनेछ। अनि अहिले अरू चर्चहरूमा विभिन्न ठाउँहरूमा क्रिसमसको लागि उनीहरू पुरै पार्टीहरू दिइरहेका छन्, सुसमाचार कन्सर्ट गरिरहेका छन्। हिजो एकदमै राम्रो भयो सुसमाचार है। हामीले विभिन्न ठाउँहरूमा गाउँ गाउँमा गएर घर घरमा गएर सुसमाचार सुनायो, धेरै आशिष भयो। हिजो हाम्रो आशबहादुरलाई केही पनि भएन होइन। ल प्रभुलाई धन्यवाद होस् है। हामी सुसमाचारदेखि डराउनु हुँदैन र शर्माउनु पनि हुँदैन। हामी जो सुसमाचार सुनाउँदै गर्दाखेरि होइन, हामीलाई कतिचोटि लाज लाग्न सक्छ, डर लाग्न सक्छ होइन। हिजो कति राम्रो भयो, आमेन। र विशेष गरी आज हामी मर्कुसको पुस्तक एक अध्यायबाट एकदेखि नै हामी केही पदहरूलाई पढ्दै हामी अगाडि बढ्नेछौँ। स्टेप बाई स्टेप हामी पढौँ है। अनि यहाँ शीर्षकमा दिएको छ, बप्तिस्मा दिने यूहन्नाले मार्ग तयार पार्छ। यो बप्तिस्मा दिने यूहन्ना भनेको को हो त भन्दाखेरि यो बप्तिस्मा दिने यूहन्ना र यो सुसमाचार पुस्तक लेख्ने यूहन्ना, हामी कतिचोटि यो यूहन्ना हो कि त्यो यूहन्ना हो, त्यही कारणले स्पष्ट यहाँ लेखकले मर्कुस, सुन्नुहोस् है, बरनबासका प्रिय पात्र मर्कुसले यसरी लेख्दछ। यो उनले लेख्दै गर्दाखेरि बप्तिस्मा दिने यूहन्नाले मार्ग तयार पार्छ। अनि यो मार्ग तयार भन्नुभन्दा पहिला हामी टपिकमै जाउँ, भित्र जाउँ। यहाँ यसको मेन टपिक चाहिँ के दिएको छ भने परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ। सुन्नुहोस् है शीर्षक, परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ। शीर्षकमै दिएको छ कि परमेश्वरको पुत्र भनेर दिएको छ। त्यही कारणले हामीले प्रभु येशू ख्रीष्टलाई परिचय दिँदाखेरि धेरै मानिसले भन्छन् ऊ त परमेश्वरका पुत्र हो, परमेश्वरका पुत्र हो। प्रभु येशू ख्रीष्टले आफैलाई परमेश्वर भएर देखाउनको लागि आउनु भएन। उहाँले त्यही कारण तपाईँ र मैले परिचय दिँदै गर्दाखेरि छोरी नानीहरू कहिले पनि बाउभन्दा माथि हुन सक्दैन, किनभने येशूले चाहिँ मानिसहरूलाई परमेश्वरदेखि मिलापमा ल्याउनु भयो है, परमेश्वरको मिलापमा ल्याउनु भयो। सुन्नुहोस् है, एक ध्यान लगाएर, प्रभु येशू ख्रीष्ट मानिस र परमेश्वरको बिचमा मिलाप गराउने, सम्बन्ध मिलाउनको लागि आउनुभयो। उहाँले आफूलाई म परमेश्वर हुँ भनेर कहिले पनि भन्नको लागि आउनु भएन, तर उहाँ के गर्न आउनुभयो? मानिस र परमेश्वरको बिचमा मिलाप गराउनको लागि आउनुभयो। हुन्छ, बस्नु तिमीहरू। ल धन्यवाद, ताली बजाउनु मात्र। हेर्नुहोस् है, त्यही कारणले गर्दाखेरि येशू ख्रीष्टको सुसमाचारको आरम्भ। अब यो सुसमाचार गुड न्युज चाहिँ के हो त भन्दा यो सुसमाचारको आरम्भ नै लेखेको छ। त्यही कारण जहिले पनि हामी बाइबल पढ्दै गर्दाखेरि जहिले पनि हामी बुझ्नुपर्ने कुरा चाहिँ सुसमाचार के हो त। त्यही कारणले आज हामी किन सुसमाचार लिएर हिँडिरहेका छौँ? हिजो हामी उता सुसमाचार सुनाउँदाखेरि हामी पापी मानिस हो, हामी स्वर्ग जानुपर्छ, हामी धेरै कुराहरू एउटा बहिनीसँग हामी सेयर गरिरहेका थियौँ। एकदमै उहाँले धेरै राम्रोसँग बुझ्नुभयो, ओहो यस्तो हो त मेरो जीवनमा है, हामीलाई चाहिन्छ त परमेश्वरको प्रेम, हामी त कति छौँ पापी भन्ने कुरा। यो नै सुसमाचार हो। आज मानिसहरूले उद्धार मुक्ति पाउनको लागि, उद्धार मुक्तिको पाउनको लागि मानिसहरू के के गर्दैन, तर प्रभुले त्यो मिलापको लागि आउनुभयो। त्यो नै सुसमाचार हो। आज तपाईँ पापी हुनुहुन्छ, तपाईँको पापबाट तपाईँ स्वतन्त्र हुनुभयो। तपाईँ अधर्मी हुनुहुन्छ, तपाईँ धर्मी हुनुभयो। आमेन। अनि अर्को गुड न्युज चाहिँ के हो त? परमेश्वरले जतिले उहाँलाई विश्वास गरे उहाँ प्रत्येकलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। सबैले भन्नु त, म परमेश्वरको, सबैले भन्नु हात उठाएर, म परमेश्वरको सन्तान हुँ। आमेन। बाइबलमा यस्तो धेरै टपिकहरू दिएका छन्। कोही परमेश्वरको मित्र पनि भन्छन् हैन, कोही परमेश्वरको स्वर्गदूत भन्छन्, कोही परमेश्वरको प्रियजन भन्छन्, कोही प्रजा भन्छन्, धेरै शब्दहरू प्रयोग गरेका छन्। आमेन। अर्को कुरा, यशैया अगमवक्ताको पुस्तकमा यसरी लेखिएको छ, हेर म मेरो दूतलाई तिम्रो अघि अघि पठाउनेछु जसले तिम्रो मार्ग तयार गर्नेछ। यो बप्तिस्मा दिने यूहन्नाको बारेमा चाहिँ भनेको यशैया अगमवक्ता कयौँ वर्ष अगाडि हैन यशैयाको पुस्तकमा लेखिएको पुस्तक कि हेर।
म दूतलाई तिम्रो अघि अघि पठाउँछु। सुन्नुहोस् है, तपाईँजना कतिजना राजाको सवारी देख्नुभएको छ या मन्त्रीको सवारी देख्नुभएको छ? देख्नुभएको छ है? हामी कतिजनाले मन्त्री र राजाको सवारी, राजा आउँदै गर्दाखेरि या मन्त्री आउँदै गर्दाखेरि अगाडि के गर्छ? पुलिसको गाडी के गर्छ? बाटोलाई सफा गर्दै जान्छन्। त्यसलाई पुरै सफा गर्ने बाटो होइन, टी उडी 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 मन्त्री आउँदैछ भनेर पुरै त्यो बाटोलाई पुरै त्यहाँ सफा गर्ने मानिसहरू पनि, पुलिसहरू पनि स्ट्यान्ड बाई बस्छन् होइन, पुरै बाटो खाली। जब मन्त्री आउँछ, सुइँ मन्त्री आउँछ, त्यो दूतले के गर्छ? पहिला त्यो बाटोलाई टी उडी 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 गर्दै गर्दै त्यो बाटो तयार गरिरहेको हुन्छ। त्यसरी नै प्रभु येशू ख्रीष्ट आउँदै गर्दाखेरि बप्तिस्मा दिने यूहन्ना प्रभु येशूको बाटो तयार गर्नको लागि आउनुभयो। आमेन। अनि यहाँ के भनिन्छ? उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझा बनाऊ। अनि यहाँ के बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। समस्त यहुदा देश र यरूशलेमका सबै बासिन्दाहरू तिनी कहाँ निस्किआए र तिनीहरूले आफ्नो पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। यूहन्नाले, सुन्नुहोस् है, ध्यान लगाएर, यूहन्नाले ऊँटको रौँबाट बुनेको लुगा ल्याउँथे र कम्मरमा छालाको पटुका बाँध्थे र सल्लाह र वनमह खान्थे। तिनले यसो भन्दै प्रचार गरे, जो म पछि आउँदै हुनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, अनि निहुरिएर उहाँको जुत्ताको फित्ता फुकाउने लायकको म छैन। तिनीहरूले पानीले सुन्नुहोस्, मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। आमेन। बप्तिस्मा दिने यूहन्नाले कराउँदै गर्दाखेरि त्यहाँका मानिसहरूलाई भन्छ, पाप मोचनको लागि, सुन्नुहोस् है, पाप मोचनको लागि, मोबाइल बन्द गर, पाप मोचनको लागि यूहन्नाले प्रचार गर्दै थिए र हरेक मानिस आफ्नो पापको पश्चाताप गर्दै यर्दन नदीमा पानीको बप्तिस्मा लिँदै थिए। अनि बप्तिस्मा दिने यूहन्ना चाहिँ प्रभुको दास, हामी यहाँबाट थाहा पाउँछौँ उनले कस्तो लुगा लाउँथे? ऊँटले होइन, ऊँटको लुगाहरू लाउँथे है, ऊँटको छाला के अरे, सुन यहाँ के भन्छ, ऊँटको रौँबाट बनेका लुगा लाउँथे। त्यो भनेको सबैभन्दा चिप होइन। अनि छाला पटुकी, अनि ऊ के खान्थे त? वनमह खान्थे र होइन, वनमा के छ, सलह र वनमह खान्थे। यो वनमह र सलह खानको लागि पैसा चाहिन्छ। उनले सेवकाईको मिनिस्ट्रीको लागि, प्रभुको कामको लागि आफैलाई प्रिपरेसन गरेको कुरा पाउँछौँ। बप्तिस्मा दिने यूहन्ना प्रभुको त्यो दास हो जसले आफूलाई भन्छ, म प्रभुको जुत्ताको फित्ता फुकाउनेको लायक छुइनँ। त्यसको अर्थ के हो त भन्दै गर्दाखेरि तपाईँलाई थाहा छ, दास भनेर तपाईँलाई कतिजना थाहा छ? दास अस्ति पनि मैले घरेलु सङ्गति तपाईँलाई सिकाएको थिएँ। दास भनेको के हो? दास त्यो नोकर हो, नोकर भन्दा पनि महानोकर जसले ज्याला पाउँदैन, केही पनि बोल्न पाउँदैन, उसको मालिकको अधीनमा ऊ बस्छ। उसलाई कोही जस्तै पशुलाई जसरी प्रयोग गरिरहेको हुन्छ त्यसरी त्यसलाई पनि प्रयोग गरिरहेको हुन्छ। त्यो व्यक्ति आज प्रियहरू बप्तिस्मा दिने यूहन्नाले भन्दछ, म पछि जो आउँदै हुनुहुन्छ म त उहाँको जुत्ताको फित्ता फुकाउनेको लायक छुइनँ, अर्थात् म उहाँको दास भनिनेको लायक पनि छुइनँ। आमेन। आज प्रभुको मिनिस्ट्रीको लागि, प्रभुको सेवकाईको लागि यूहन्नाबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ है। उनले वनमह र सलह खाइरहेका थिए। यसको अर्थ प्रभुको सेवकाईको लागि तपाईँ र मलाई कुनै ठुलो इन्कम, प्रभुको काम गर्नको लागि हामीलाई ठुलो इन्कमहरू चाहिँदैन। त्यही कारणले हामीले प्रभुको लागि सेल्फ डिपेन्ड हामी अपनाउनु पर्छ, ताकि हामी कसैको भर नपरौँ। हामी सेवकाई गर्दै गए उसले दिएपछि म सेवकाई गर्छु, उसले दिएपछि म मेरो बोलावटलाई म पुरा गर्छु भनेर होइन।
आज कतिचोटि हामी र सेवकाईहरू हेर्दै गर्दाखेरि हामी अर्काको डिपेन्डमा परिरहेका हुन्छौँ, अर्काको भर परिरहेका हुन्छौँ। फेरि what ever तपाईँसँग जे छ त्यसैबाट तपाईँले मैले सेवकाई गर्नुपर्छ। आमेन। अनि बप्तिस्मा दिने यूहन्ना त्यो महान सेवक थिए जसले आफ्नो सेवकाईको लागि आफ्नो घर परिवार सबै कुराहरू त्यागेर प्रभुको सेवकाईको लागि लागे। आज हामी सेवकाईको लागि हामीले कसैले मलाई तलब दिन्छ अनि म सेवकाई गर्छु, कसैले मलाई फाइनेन्सियल रूपमा सपोर्ट गर्छ अनि म सेवकाई गर्छु, कसैले मलाई भाडा दिन्छ अनि म चर्च जान्छु। आज धेरै यस्ता व्यक्तिहरू छन् प्रियहरू। तर प्रियहरू, तपाईँलाई कसैले पैसा दिएर, तपाईँलाई चामल दिएर, तपाईँलाई धान दिएर तपाईँ मण्डली आउने होइन, तर म प्रभुको लागि, मेरो परमेश्वरको लागि म के दिन सक्छु भनेर आउनुपर्छ। आमेन। अनि यहाँ अर्को राम्रो कुरा के भनेको छ भने, मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। प्रभु येशू ख्रीष्टको बारेमा कुरा गर्दै गर्दाखेरि यहाँ भन्छ, म त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने उहाँले तिमीहरूलाई पवित्र आत्माले। त्यही हेर्नुहोस् प्रियहरू, आज तपाईँ कतिजनाले बप्तिस्मा लिनुभयो? हामी पास्टरहरूले, कतिजना अगुवाहरूले तपाईँलाई बप्तिस्मा दिन्छौँ, तर यो पानीको बप्तिस्मा हो, तपाईँको पाप मोचनको बप्तिस्मा हो, तर पवित्र आत्माको बप्तिस्मा तपाईँले येशूसँग माग्नुपर्छ। आमेन। अनि अर्को कुरा हामी यहाँ हेर्छौँ तल 9मा, जब ती दिनमा येशू गालीलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो, अनि पानीबाट उक्लिने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लिनु भएको देख्नुभयो। आमेन। त्यही कारणले बप्तिस्मा किन महत्त्वपूर्ण छ है? बप्तिस्मा किन महत्त्वपूर्ण छ? किनभने प्रभु येशू ख्रीष्ट स्वयं आफैले पनि त्यो आज्ञाकारी भएर तपाईँ र मेरो निम्ति उहाँले पुरा गर्नुभयो। आमेन। त्यही कारणले हामी प्रत्येकले पानीको बप्तिस्मा लिनुपर्छ। आज धेरैजना होइन, कतिजना पानी छर्क्या बप्तिस्मा नलिए पनि उद्धार मुक्ति पाउँछ, त्यो डाकुले पनि त उद्धार मुक्ति पायो। होइन, त्यो डाकुले मौका पाएन बेचरा। आज कतिजना हस्पिटलमा बिमारी हुन्छ, प्रभुलाई विश्वास गर्न खोज्छन्, ती व्यक्तिले मौका पाएन। तर प्रिय तपाईँ र मैले त मौका पाएका छौँ। जसले मौका पाएका छौँ हामी पूर्ण रूपमा पानीमा डुबेर पश्चातापको बप्तिस्मा लिनुपर्छ। अनि जब उहाँ पवित्र आत्माको जब उहाँ बप्तिस्मा लिनुभयो, अनि जब प्रभु येशू ख्रीष्ट राजाओका राजा, प्रभुका प्रभु, उहाँले नम्र आफूलाई हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट त यूहन्नाले के भन्छ सुन्नु है, ध्यान लगाएर नानीहरू बस्छ। यूहन्नाले के भन्छ? बप्तिस्मा दिने यूहन्नाले, म त उहाँको जुत्ताको फित्ता फुकाउनेको लायक म छुइनँ। त्यो व्यक्तिको हातबाट प्रभु येशू ख्रीष्ट के लिँदै हुनुहुन्छ? बप्तिस्मा लिँदै हुनुहुन्छ। हेर्नुहोस्, राजाओका राजा, प्रभुका प्रभु, महान परमेश्वर आफैलाई नम्र पार्दै हुनुहुन्छ। अघि हाम्रो सुनिता दिदी भन्दैछ, मेरो के साइकल हरायो, म खुकुरी लिएर के गरौँ के गरौँ भएछ। नम्र व्यक्ति प्रभु येशू ख्रीष्टसँग के शक्ति थिएन? उहाँ क्रुसबाट ओर्लेर सबै मानिसलाई सखाप गर्ने उहाँसँग शक्ति थिएन? उहाँले हु गर्दाखेरि त तुफान रोकियो भनेपछि उहाँसँग शक्ति थिएन। तर प्रभु येशू ख्रीष्ट के गर्नुभयो त? जसले भनेछ उहाँको म दास हुनेको लायक छुइनँ, त्यो व्यक्तिको हातद्वारा प्रभु येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ? बप्तिस्मा लिँदै हुनुहुन्छ। त्यसको अर्थ आज्ञाकारी हुँदै हुनुहुन्छ। मण्डली किन आउनुपर्छ? आज्ञा परमेश्वर दिँदै हुनुहुन्छ। सुसमाचार किन सुनाउनु पर्छ? परमेश्वरले आज्ञा गर्दै हुनुहुन्छ। दशांश किन दिनुपर्छ? परमेश्वरले आज्ञा दिनुहुन्छ। बाइबल किन पढ्नुपर्छ? परमेश्वरले आज्ञा गरिदिनुहुन्छ। प्रार्थना किन गर्नुपर्छ? परमेश्वरले आज्ञा दिनुहुन्छ। आमेन, आमेन। त्यही कारणले हामी प्रियहरू, प्रभु येशू ख्रीष्टले आज्ञाकारी हुनुभयो। त्यही कारणले उहाँ त पुत्रको रूपमा उहाँ त म परमेश्वर, मलाई पूजा गर, मलाई भक्ति गर भन्नुहुन्थ्यो नि त। कहिले पनि उहाँ परमेश्वर भएर पनि उहाँले के गर्नुभयो? पुत्रको स्थान लिनुभयो, ताकि मानिसहरू कन्फ्युजन नहोस्। आज धेरै ईश्वर भनाउँदाहरू अलिकता शक्ति पायो भने, अलिकता केही पावर आयो भने, म्याजिक टेक्निकल पायो भने म ईश्वर हुँ, मलाई पूजा गर भन्ने आउँछ। तर प्रभु येशू ख्रीष्ट के भन्छ? म पुत्र हुँ। उहाँले कहिले पनि ईश्वर यो परमेश्वरको बराबरी गर्नु भएन। उहाँ परमेश्वर भएर पनि उहाँले कहिले पनि बराबरी, उहाँले चाहनुभएको भए त्यो साम्राज्य नै उहाँले राज्य गर्न सक्नुहुन्थ्यो, तर उहाँले राज्य पनि गर्नु भएन। उहाँ राजा हुन सक्नुहुन्थ्यो, तर उहाँले राज्यको लागि हक लडाइँ गर्नु भएन। आमेन। सोच्नुहोस् कति अचम्म कुरा। सुन्नुहोस्, अनि पानीबाट उक्लिने बित्तिकै उहाँले स्वर्ग उघ्रिएर र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लिनु भएको देख्नुभयो। यो कतिचोटि हामी हेर्छौँ कि यो टपिक ढुकुरको रूपमा है। यहाँ हेर्नुहोस्, धेरैजना यो ढुकुरको रूपमा कुरा गर्दै गर्दाखेरि पश्चिमको एरियाहरूतिर यो ढुकुर परेवा नै खाँदैन त्यहाँको विश्वासीहरू, किनभने पवित्र आत्मा भनेर। आज कति विश्वासीले परेवै खाँदैन, किनभने यो पवित्र आत्मा भनेर। प्रियहरू, यो चाहिँ ढुकुरको रूपमा, ढुकुर कति स्पिड छ, यस्तो गर्ने बित्तिकै ढुकुर कति स्पिड कुद्छ एकदम। त्यही कारणले बाइबलमा धेरैचोटि भन्छ ढुकुर जस्तै के गर्नु अरे, ढुकुर जस्तै चलाक है, ढुकुर जस्तै के हुनुपर्छ, चलाक हुनुपर्छ, सर्प जस्तै सनाको हुनुपर्छ भन्ने भन्छ नि। सबै सोच्नुहोस्, ढुकुर जस्तै, ढुकुर कति स्पिड ल्याउँछन्, अनि पवित्र आत्मा पनि तपाईँ र मेरो जीवनमा त्यति स्पिड ल्याउँछ के। आमेन। जब तपाईँ र मैले रुएर प्रार्थना गर्छौँ, ओ प्रभु मलाई तपाईँको पवित्र आत्मा चाहिएको छ भनेर भन्छौँ नि, पवित्र आत्मा तपाईँको जीवनमा त्यति स्पिडले आउनुहुन्छ। आमेन। अनि जब त्यही कारणले हामीले यहाँ बुझ्नुपर्ने, आज धेरै क्रिस्चियनहरू पनि के भइरहेका छन् त, मूर्ति पूजक जस्तै भइरहेका छन्। आज धेरैजनाले चर्चको पुलपिटको अगाडि त्यो बनाइदिएका हुन्छन् है, के बनाइदिएका हुन्छन्, ढुकुर बनाइदिएका हुन्छन्। यो पाइथाजाम हो। फेरि पनि हामी आज प्रभु यीशु ख्रिस्टलाई पाएर, प्रभु यीशु ख्रिस्ट तपाईँ र मेरो निम्ति हामी बारम्बार यूहन्ना 4:24 भन्छ, उहाँ आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। र पनि आज कति क्रिस्चियनहरू फेरि पनि पाइथाजम भइरहेका छौँ। पाइथाजम भनेको मूर्ति पूजक भइरहेका हुन्छौँ है, धेरैचोटि मूर्ति पूजक भइरहेका हुन्छौँ। ऊ पवित्र आत्मा आयो भन्ने कुरा आएको, पवित्र आत्मा आयो भने मान्छेहरू कुदिरहेछन्। त्यस्तोमा हामी कुद्नु हुँदैन। हामी परमेश्वरमा भरोसा गरौँ। उहाँ आत्मा हुनुहुन्छ, आत्मालाई कसैले पनि देख्न सक्दैन। हामी बारम्बार त्यही कारण धेरैचोटि तपाईँ कुनै पनि चर्चको है, सुन्नुहोस् है, ध्यान लगा, हेलो ध्यान लगाएर सुन्नुहोस्, कुनै पनि व्यक्तिको तपाईँ फ्यान हुनुभयो, पास्टरको फ्यान हुनुभयो, सोच्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ, मूर्ति पूजामा हुनुहुन्छ। ओ मलाई यो पास्टरको वचन साह्रै मन लाग्छ भन्दै हुनुहुन्छ भने तपाईँ मूर्ति पूजा गर्दै हुनुहुन्छ। मलाई यो मण्डली साह्रै मन लाग्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ, त्यो तपाईँ पाइथजम, त्यो मूर्ति पूजा गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हामी प्रार्थना गर्दाखेरि मलाई धेरैचोटि मैले सुरुमा प्रार्थना गर्दै गर्दाखेरि होइन, धेरै मान्छेहरू निको हुन्थ्यो। अनि त्यो कुरा गर्दा जो पनि आएर मेरै अगाडि होइन, मेरै अगाडि के हुन्थ्यो, उहाँको हातबाट प्रार्थना गरेपछि त मान्छे चट्टै हुन्छ। अनि यो कुरा सुनेपछि उनीहरूको लागि के हो त, म पाइथाजम भएँ, म उनीहरूको लागि मूर्ति भएँ, मैले हात राखेपछि मात्रै निको हुन्छ। त्यही कारणले मैले त्यो कुराहरू छोडिदिएको छु। तपाईँहरू अरू सबैलाई म सनमलाई, धनमाया दिदीलाई, सन्जुलाई म आज्ञा दिन्छु गएर प्रार्थना गर्नु, किनभने म कसैको मूर्ति पूजक बन्न चाहन्न। आमेन। अनि मैले निको पार्ने होइन, मेरो येशूले निको पार्नुहुन्छ। हालेलुया। मैले निको पार्ने होइन, कोही मेरो फ्यान नबनोस्, तपाईँ येशूको फ्यान बन्नुहोस्, परमेश्वरको वचनको फ्यान बन्नुहोस्। तपाईँको मेन हिरो भनेको प्रभु येशू हुनुहुन्छ, म होइन। म कति राम्रो वचन दिन्छु, म प्रार्थना कति गर्छु, त्यो मतलब छैन। तर मेरो यो बाइबलको येशू चाहिँ कति शक्तिशाली हुनुहुन्छ, उहाँको आराधना गर्नुपर्छ। आमेन, आमेन, हालेलुया। अनि अर्को कुरा, त्यही कारणले यो कुरा हामी जहिले पनि, अनि कति ठाउँमा हामीले कुरा, म तपाईँलाई सानोमा कुरा गर्छौँ, मेरो आमाले जहिले पनि यो म भएन भने हाम्रो राजवंशी भन्दा यसको टोइलेटै आउँदैन भन्छ। हुन त हो, सानोमा छ नि, म टोइलेट गरेपछि मेरो आमा चाहिँ मेरो अगाडि चाहिँ हुनुपर्ने, म खाना खान अगाडि मेरो आमा चाहिँ मेरो अगाडि हुनुपर्ने। यदि मेरो आमा अगाडि छैन भने म खानै नसक्ने, होइन, म होइन त्यो टोइलेटै गर्न नसक्ने, त्यस्तो अवस्था। अनि जतिखेर पनि मेरो आमालाई म बिना यसको त यही हुँदैन। अनि जब म मलेसिया गएँ, तपाईँलाई सानो म हाम्रो कथा बताउन चाहन्छु। त्यतिखेर म भर्खरको 20 नागेर 21मा पुगेको थिएँ। अनि त्यतिखेर भर्खर 2005 को कुरा हो। अनि त्यतिखेर प्लेन पनि हामी पहिलोचोटि प्लेन चढेको थियौँ। अनि जब हामी मलेसियामा ओर्ल्यौँ, मलेसिया ओर्लेपछि हामी कम्पनीमा गयौँ, होटेलमा गयौँ।
होटलमा जाँदै गर्दाखेरि हामी काम, भोलिदेखि काम सुरु भयो, हामी खानासाना खायौँ, त्यसपछि भोलिदेखि हामी काम सुरु भयो। अनि हामी चाहिँ अब त्यतिखेर म मेरो बुवा आमा सबैलाई छोडेर लामो समय, अब लामो यात्रा मलेसिया कता मलाई पनि त्यति थाहा थिएन, त्यतिखेर गुगल म्याप थिएन, अब कता एरोप्लेनले लग्यो कता लग्यो त्यतिखेर, त्यो अहिले जस्तै मोबाइल पनि थिएन, स्मार्ट मोबाइल थिएन, बस मोबाइल मलेसिया छ भन्ने कन्ट्री हामीले लागेको थियो है। अनि जब त्यहाँ मलेसिया पुग्यौँ, अनि अब तपाईँलाई थाहै छ पहिलोचोटि आमा बुवासँग बिछोड हुँदाखेरि हामी कतिजना मन दुख्छ, अनि हामी मनमनै रोइरहेको थियो। अब त्यतिखेर म सानो थिएँ, बच्चै थिएँ, अब 20-21 वर्षको बच्चा कस्तो हुन्छ, अनि प्रायः त्यस्तै टाइपको मान्छेहरू थियो हामी। अनि सबैजना आफ्नो पुग्यो आमा बुवा, अब त्यतिखेर फोन पनि थिएन होइन, रुन्थ्यौँ हामी सबैजना बुवा आमाको पिरले रोइरहेका थियौँ, बुवा आमासँग टाढा भएको कारणले। तर तपाईँलाई थाहा छ एकजना साथी हुनुहुन्थ्यो, आफ्नो बुढीसँग टाढा भएको कारणले गर्दाखेरि ऊ रोइरहेको थियो। म त किन तपाईँ रोइरहनु भएको छ? मेरो बुढीसँग, आफ्नो बुढीको, किनभने उसको आमा बुवा थिएन, अनि बुढी नै उसलाई धेरै माया गर्थ्यो, अनि बुढीको पिरले ऊ रोइरहेको थियो कि। अचम्मको कुरा, हामी त आमाको लागि बुवाको लागि रोइरहेका छौँ, यो त आफ्नो श्रीमतीको लागि रोइरहेछ भनेर कति मान्छेले उसलाई जोकिङ गर्यो है। कतिचोटि हामी डिपेन्डेन्ट हुनुपर्छ। आमेन। कतिजनालाई हामी हाम्रै अन्दरमा बसोस् भनेर हामी बनाउनु हुँदैन। यदि म भएन भने त चल्न नसकोस् भने त्यस्तो बनाउनु हुँदैन, कसैलाई अधीनता राख्नु हुँदैन। आमेन। बाइबलले तपाईँ र मलाई के दिन्छ? स्वतन्त्रता दिन्छ। हालेलुया। अनि कसैले कसैलाई हामी हाम्रो हिरो, सबैको हिरो चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि अर्को कुरा नम्बर 11 मा जाउँ। अनि स्वर्गबाट एउटा यस्तो आवाज आयो, अनि तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। प्रभु यीशु ख्रीष्ट आफैलाई नम्र बनाएको कारणले गर्दाखेरि स्वर्ग उहाँको स्वर्ग हेर्नुहोस् कति रमाहट गर्यो। आज तपाईँ र म परमेश्वरको आज्ञालाई पालन गर्छौँ भने प्रियहरू स्वर्गमा कति रमाहट हुन्छ। आमेन। आज एकजना प्रभुमा घुँडा टेक्छ भने, धर्मा दिदी तपाईँ कुर्सीमा बस्नु त, तपाईँ बच्चासँग अल्झियो कि, तपाईँ कुर्सीमा बस्नु, छोडिदिनु, यसलाई छोडिदिनु, छोड्नु न, तपाईँ कुर्सीमा बस्नु, तपाईँ सुन्नु भएन भने हामीलाई अप्ठ्यारो हुन्छ। ल सुन्नुहोस्, सुन्नुहोस् प्रियहरू, आज प्रभु येशू ख्रीष्टलाई कुनै पनि एकजना व्यक्तिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ भने स्वर्गमा उफ्रावट हुन्छ। हालेलुया। स्वर्गमा स्वर्गदूतहरू उफ्रिन्छ। आमेन, आमेन। तपाईँ आज एकजना मण्डली आउँदै हुनुहुन्छ भने तपाईँको लागि हामी मण्डली यति खुसी हुन्छ भने स्वर्गमा तपाईँको लागि कयौँ हजार स्वर्गदूतहरू तपाईँको खुसियालीमा कति रमाहट हुन्छ। हालेलुया। अनि अर्को कुरा नम्बर 12 मा हेरौँ। पवित्र आत्माले उहाँलाई तुरन्तै उजाड स्थानमा लैजानुभयो र शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँले जङ्गली जनावरसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे भनेर हामी पाउँछौँ है। प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा उजाड स्थानमा 40 दिन 40, त्यही कारणले हामीले जहिले पनि याद गर्नुपर्ने, प्रभु येशू ख्रीष्टले आफ्नो मिनिस्ट्री सुरु गर्दै गर्दाखेरि, प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्दै गर्दाखेरि उहाँ उपवास बस्नुभयो। आमेन। उहाँ उपवास बस्नुभयो। अनि उपवास तपाईँ र मेरो लागि श्रेष्ठ। त्यही कारणले हरेक विश्वासीको लागि यदि तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ, तपाईँको प्रार्थनाको उत्तर तपाईँ चाहनुहुन्छ, तपाईँ परमेश्वरसँग नजिक हुन चाहनुहुन्छ भने तपाईँ र मैले उपवास बस्नुपर्छ। अनि उहाँ शैतानबाट परिचित, हेर्नुहोस्, स्वर्ग र पृथ्वीको परमेश्वर, राजाका राजा, उहाँ शैतानबाट, सुनिता दिदी सुन्नुहोस् है, त्यहाँ लगाएर सुनिता दिदी यता सुन्नुहोस् है, तपाईँ अलिक बस्नु त। उहाँ शैतानबाट परीक्षित हुनुभयो। शैतानले के भन्यो? तपाईँ त परमेश्वरका पुत्र, तपाईँले ढुङ्गालाई रोटी भन्नुहोस्, रोटी हुन्छ। तपाईँ यहाँबाट हाम फाल्नुहोस्, स्वर्गदूतले तपाईँलाई हातै हात थाम्छ, तपाईँले मलाई दण्डवत गर्नुहोस् है, म तपाईँलाई सबै कुरा दिन्छु। जसको घर जसको सृष्टि उसैलाई के भन्छ, म तपाईँलाई दिन्छु। प्रभुले के भन्नुभयो? मानिस रोटीले मात्र बाँच्दैन। आमेन। पहिला ईश्वरको राज्य पहिला खोजी गर, त्यसपछि सबै थोक। त्यही जब जब तपाईँ र म पहिला मण्डलीलाई मौका दिँदैनौँ प्रियहरू, परमेश्वरको घरलाई, परमेश्वरलाई प्रायोरिटी दिँदैनौ नि, तब तपाईँको जीवनमा कहिले पनि आशिष आउँदैन। तपाईँ रोगबाट पनि निको हुन सक्दैन। एक समस्या आउँछ, अर्को समस्या तपाईँलाई थप्दै जान्छ। किनभने जब जब मानिसले पहिलो प्रायोरिटी परमेश्वरलाई दिँदैन नि, उसको जीवनमा समस्यामाथि समस्या। के त्यसैले जहिले पनि हामीले याद गर्नुपर्ने, शैतान तपाईँको बिहाइन्ड, तपाईँको पछाडि चाहिँ उसले हेरिरहेको छ तपाईँले के गर्दै हुनुहुन्छ। एक समस्यापछि अर्को समस्या तपाईँलाई निहालिरहेको हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही हो कि प्रियहरू, आज हामी मण्डलीमा आउँदै गर्दाखेरि हामीले आफ्नो साथीहरूलाई, आफ्नो छिमेकीहरूलाई, उनीहरूलाई पनि शैतानको पिँजराबाट छुटाएर हामी मण्डली ल्याउनुपर्छ। अनि सुन्नुहोस् त, कति राम्रो कुरा पाउँछौँ। उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो, उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे भनेर पाउँछौँ। सुन्नुहोस्, यति प्रभु यीशु ख्रीष्ट, त्यही कारण उहाँको मिनिस्ट्रीमा, उहाँको सेवकाईमा एक्लै हिँड्नु भएन। उहाँको साथमा के थियो अरे? जङ्गली जनावरहरू पनि थियो भन्ने हामी पाउँछौँ। यसको अर्थ के त? उहाँले टिममा काम गर्न चाहनुहुन्छ। उहाँ एक्लै, त्यही कारणले मिनिस्ट्री पास्टर एक्लै गर्न सक्दैन। त्यही कारणले सेवकाईको लागि हामीलाई टिम चाहिन्छ। हालेलुया। हामीलाई युनिट चाहिन्छ। आज यी बच्चाहरूलाई हामी हुर्काइरहेका छौँ, आज तपाईँलाई हामी सिकाइरहेका छौँ, ताकि तपाईँ र म चाहिँ हामी जब टिममा काम गर्छौँ त्यो शक्तिशाली हुन्छ। हेर्नुहोस्, एउटा औँलाले के उठाउन सक्छ? यो उठाउन सक्छ? सक्दैन। तर यो सबै औँला मिल्यो भने, एउटा हात मुठी भयो भने के हुन्छ? कसैले पनि भत्काउन सक्दैन। त्यही कारणले युनिटी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब हामी युनिटीमा बस्छौँ, एकतामा बस्छौँ। अनि सुन्नुहोस्, अझ राम्रो कुरा के छ भने, तपाईँ यदि प्रभुको सेवकाई गर्न चाहनुहुन्छ भने तपाईँले टिममा, टिम भनेको कति कति हुन्छ? झुन्ड, त्यसलाई झुन्ड भनिन्छ। जस्तै सानो सानो झुन्डहरू, 10 जना 20 जनाको झुन्डलाई त्यहाँ तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँले त्यो कुराहरू देख्दै गर्दाखेरि त्यहाँ प्रभुको बारेमा तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ। त्यही कारणले जब जब तपाईँ मण्डलीमा आउनुहुन्छ, अनि अर्को कुरा हेर्नुहोस् त, कति अचम्मको कुरा कि उहाँको सेवा टहल कसले गर्यो अरे? कसले गर्यो? अनि अर्को कुरा, स्वर्गदूतले के गरे? उहाँको सेवा टहल गरे। आमेन। हेर्नुहोस्, परमेश्वरको सेवा टहलको लागि, तपाईँको सेवा टहलको लागि के भन्छ? तिम्रो अघि र तिम्रो पछि म 1000 स्वर्गदूतहरू। हेर्नुहोस्, तपाईँ चान्चुने व्यक्ति होइन। भन्नुहोस् त, म सबैले भन्नु, म चान्चुने व्यक्ति होइन, मेरो वरिपरि 1000 स्वर्गदूतहरू छन्। हालेलुया। यहाँ एकजना मेयरको त दुईटा के हुन्छ, नगरपालिकाको नगर पुलिस हुन्छ। तपाईँको त स्वर्गदूतहरू, तपाईँको 1000 स्वर्गदूतहरू तपाईँको सेवामा अगाडि पछाडि हिँडिरहेको हामी देख्दैनौँ, तर हाम्रो अगाडि पछाडि छ। यहाँ त कति हजार स्वर्गदूत छ। हालेलुया। त्यही कारण जहाँ बाइबलमा प्रभु येशूले के भन्छ, जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छ त्यहाँ म हुनेछु। सोच्नु, स्वर्गको परमेश्वर उहाँले के भन्नुभएको छ? पृथ्वी मेरो के हो? पाउदान। स्वर्ग के हो? मेरो सिंहासन। उहाँको पाउ तपाईँ र मेरो मण्डलीमा छ प्रियहरू। आज यस पृथ्वीमा उहाँको, तपाईँ र म उहाँको सेवा गर्दैछौँ। उहाँको पाउ यहाँ यहीँ छ, उहाँको उपस्थिति यहीँ छ। आज अङ्कल के छ भन्नुहोस् त? अर्को, ल अर्कोमा जाउँ। अब तब यहूदाका, सुन्नुहोस्, अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालिलमा आउनुभयो। येशू प्रचार गर्दै कहाँ जानुभयो अरे? कहाँ जानुभयो? गालिलमा। आमेन। को पक्राउ पर्दाखेरि? यूहन्ना। गुड, अब राम्रो सुन्दैछ है। को पक्राउ पर्दाखेरि? यूहन्ना है। अनि येशू कहाँ जानुभयो अरे? ध्यान लगाएर सुन्नुहोस्। अनि उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आएको छ, आइपुगेको छ, पश्चाताप गर, सुसमाचारमा विश्वास गर। सुन्नुहोस् है, पहिला बप्तिस्मा दिने यूहन्नाले के को प्रचार गर्दै थिए? पाप मोचनको प्रचार गर्दै थिए। यहाँ येशूले के को प्रचार गर्दैछ? अब समय नजिक आइरहेको छ, पश्चाताप गर, सुन्नुहोस् है, पश्चाताप गर, सुसमाचारमाथि विश्वास गर। सुसमाचार के थियो त? येशू ख्रीष्ट थियो। आमेन। येशू ख्रीष्टको अर्थ के हो? येशू ख्रीष्टको अर्थ, येशू भनेको यो मत्तीको पुस्तक 1 अध्यायको 21 मा के आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउने व्यक्ति। सबैले भन्नु त, आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउने व्यक्ति। ख्रीष्ट भनेको चुनिएको, अलग गरिएको, छानिएको, अभिषेक गरेको लाई ख्रीष्ट भनिन्छ। आमेन। हेर्नुहोस्, त्यही कारणले यहाँ सुसमाचार भनिएको छ। अनि उहाँ स्वयं आफै पनि के हुनुहुन्थ्यो? सुसमाचार हो कि येशू ख्रीष्ट नै सुसमाचार हो। हालेलुया। गालीलको समुद्रको किनारमा किनारै जाँदै हुँदा उहाँले सिमोन र तिनका भाइ आन्द्रियासलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो। कसलाई कसलाई अरे? अनि त्यसै गरी किनकि सुन्नुहोस्, येशूले तिनीलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउँछु। कसको पछि लाग अरे? येशूको पछि। पहिला उनीहरू मछुवार थिए। माछा मार्ने व्यक्तिलाई तपाईँले के भन्नुहुन्छ? हाम्रो गाउँतिर हामी माझी भन्छौँ, कोही यो भन्छ, के भन्छ, गुरी भन्छौँ है, हामी गुरी भन्छौँ। अनि ती व्यक्तिहरूलाई हाम्रो त्यो त्यति इज्जत दिँदैन, त्यति भ्यालुएबल हुँदैन, उनीहरूलाई कुनै ठाउँमा त्यो स्थान दिँदैनन्। तर प्रभु येशू ख्रीष्टले राम्रो के भन्नुभयो त्यो शब्द, तिमीहरू माछा मार्ने व्यक्ति होइन, तिमीहरूलाई म मानिसलाई अब मार्ने भने मानिसलाई मार्नको लागि होइन नि त, तर मानिसलाई बचाउने व्यक्ति म बनाउनेछु। आमेन, आमेन। मानिसहरूलाई तिमीहरूले बचाउनेछौ। जुन मानिसहरू आज नरकमा गइरहेका छन्, तिनीहरूलाई नरकबाट स्वर्गमा ल्याउने व्यक्ति म तिमीहरूलाई बनाउनेछु। अनि तिनीहरूले तुरुन्तै आफ्नो जालहरू छोडेर उहाँको पछि लागे। हेर्नुहोस् त, हिजो हामी सुसमाचार सुनाउँदै गर्दाखेरि म मेरो श्रीमानलाई, मेरो छोरालाई भन्छु अनि म प्रभुलाई विश्वास गर्छु, त्यो भन्यो उनीहरूले आफ्नो सबै काम धाम छोडेर प्रभु तपाईँको पछि लाग्नु कति राम्रो कुरा हो। साँचो चेलाले त्यो, जबसम्म चेलाले आफ्नो सबै कुराहरू त्यागेर उहाँको पछि लाग्दैन, त्यो साँचो चेला हुनै सक्दैन। आमेन। तपाईँ जति नै कराउनु, जति नै बढाउनुहोस्, जबसम्म तपाईँले आफ्नो सबै कुराभन्दा आफ्नो छोराछोरी, आफ्नो श्रीमती, आफ्नो घर परिवार त्यागेर येशूको पछि लाग्नुहुन्न, तबसम्म तपाईँ साँचो चेला हुन सक्नुहुन्न। हेर्नुहोस्, बप्तिस्मा दिने यूहन्नाले के को रौँले लुगा लाउँथे अरे? ऊँटको रौँले। सुन्नुहोस् है, उनको पेटी छालाको पेटी थियो। छालाको पेटी भनेको एकदम चिप र नभत्किने पनि थिए। र उनले के खान्थे? सल्लाह खान्थे। सल्लाह भनेको फटेङ्ग्रा है, त्यो खान्थे। त्यसको पैसा लाग्दैन, वनमा गयो खायो। त्यस प्रकारको जीवन उसले कहिले पनि त्यहाँ भनेको छ बाइबलमा, उसले ऊँटको मासु खान्थे, कुखुरा खान्थे, बिरयानी खान्थे, मोमो खान्थे, पिज्जा खान्थे, त्यहाँ भनेको छ? छैन। उनले वनमा र सल्लाह प्रभुको सेवकाईको लागि उनले आफैलाई, हुन त ऊ धनी परिवारको व्यक्ति थिए, तर प्रभुको सेवकाईको लागि उनले के गर्छ? आफूलाई तयारी गर्छ। आमेन। उनले तयारी गरेको हुन्छ कि प्रभुको लागि भोलिको दिनमा मलाई कसैले खान दोस् नदोस्, तर म प्रभुको लागि म आफूलाई तयारी गर्छु। आज हामी पनि त्यस्तै हुनुपर्छ। अनि अर्को कुरा, अनि अलि पर गएपछि उहाँले जब्दियाका दुई छोरा याकुब र यूहन्नालाई डुङ्गामा बसी जाल हानिरहेको देख्नुभयो। उहाँले तिनीहरूलाई तुरुन्तै बोलाएर र तिनीहरूलाई आफ्नो पिता जब्दियालाई के भन्छ ज्यामीहरूका साथ डुङ्गामा छोडेर उहाँको पछि लागे। हालेलुया। तिनीहरू पनि आफ्नो बाउलको सबै काम आफ्नो बाउलाई जिम्मा लगाएर येशूको पछि लागे। हेर्नुहोस्, येशूको चेलाहरूको जीवनी हामी पाउँछौँ। अनि येशूले अशुद्ध आत्मालाई निकाल्नुभयो। तब उहाँले कफर्नहुममा जानुभयो र तुरुन्तै सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। अनि तिनीहरूले उहाँको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरू जस्तो होइन तर अधिकारसँग सिकाउनुभयो। सोच्नुहोस्, त्यो पुरानो शास्त्रीहरूले सिकाएका कुराहरू, शिक्षकले सिकाएका कुराहरू, उनीहरू त्यो शिक्षा, प्रभु येशूको शिक्षालाई सुनेर चकित भए। आमेन। के भयो अरे?
चकित भए। त्यही कारणले जब तपाईँ र मैले प्रभु येशूको शिक्षालाई हामी जब लिएर जान्छौँ नि प्रियहरू, त्यो चान्चुने शिक्षा होइन, पवित्र आत्माले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। पवित्र आत्माको त्यो शिक्षाले तपाईँको जीवन परिवर्तन हुन्छ। पत्रुस त्यस्तो व्यक्ति जो माछा दिनरात माछा मार्थ्यो, उसलाई माछा बाहेक अरू केही ज्ञान नै थिएन, तर त्यो व्यक्तिको बोलीले त्यहाँका मानिसहरू 3000 मानिसहरू एकै दिनमा प्रभुलाई विश्वास गरेको कुरा हामी पाउँछौँ। आमेन। आज तपाईँको बोली, त्यही कारण तपाईँले हामी यहाँ प्रार्थना गरेर जब हामी हिजो सुसमाचारमा हिँड्दाखेरि हामीले के बोल्यौँ हामीलाई पनि थाहा छैन, तर हामी प्रार्थना गर्यौँ, प्रभु मलाई म होइन, तपाईँ पवित्र आत्मा बोल्नुहोस् ताकि ती मानिसहरूको जीवन परिवर्तन हुन सकेको होस्। म कसरी बोल्नुपर्ने? बहिनीलाई के टाउको के देख्यो? उठ्यो, निराश गयो उता पछाडि। हेलो सुन्नुहोस् है, ल फ्यान लगाएर निदाउँछ है। ल सुन्नुहोस्, अचम्म कुरा, प्रभु येशूको शिक्षा यस्तो शिक्षा थियो, उहाँले अधिकारसँग सिकाउनु भयो। आमेन। त्यही कारण तपाईँको साथमा यो अधिकारको पुस्तक हो, यो चान्चुने पुस्तक होइन। यो स्वर्ग र पृथ्वीको परमेश्वरको वचन, मुखबाट निस्केको वचन हो, जसले मानिसको जीवनलाई परिवर्तन गर्छ। सुन्नुहोस् कस्तो भने हिब्रूको पुस्तकमा परमेश्वरको वचन चाहिँ दो धारे तरवार हो। दो धारे तरवार हेर्नुभएको कसैले? त्यो कस्तो हुन्छ भने यस्तो हुन्छ होइन, अनि यता पनि खिर्का खिर्का, यता पनि खिर्का खिर्का है। अनि यो छिर्दाखेरि के गर्छ त? मान्छेलाई काट्छ, अनि निस्किँदा पनि के गर्छ? त्यसको आन्द्रा भुँडी पनि निकाल्छ। सोच्नुहोस्, परमेश्वरको वचनले जुनै पनि व्यक्तिले सुन्छ नि, त्यसको जीवन परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। आमेन। अनि त्यसको उदाहरण म पनि हो। अनि अर्को कुरा हामी यहाँ छिटो छिटो सकाउनेछौँ। त्यही बेला सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्याए, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँले हामीलाई सर्वनाश पार्नको लागि आउनुभएको हो? म तपाईँलाई चिन्छु र तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई भन्नुभयो, हकार्नुभयो, चुपलाग, त्यसबाट निस्किजा। र त्यसै मान्छेलाई लछार पछार पारेर होइन, अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्क्यो। तब सबैजना अचम्म माने। आमेन। अनि दुष्ट आत्मा त्यहाँ चर्चमा मण्डलीमा लागिरहेको, अस्ति हामी बजेन्द्र सिंहको त्यहाँ सङ्गतिमा पनि हेर्दै थियौँ, कस्तो मान्छे चिच्याइरहेका थिए। दुष्ट आत्माले चिच्याउँछ। जब तपाईँ र मैले प्रार्थना गर्छौँ, प्रभु येशू ख्रीष्टको, प्रभु येशू त्यसले मलाई अचम्म यो लाग्छ। म एउटा यस्तै क्यारल क्रिसमसकै समयमा जब म पानी त्यो काठमाडौँदेखि अझ पर हुन्छ त्यो ठाउँ गएको थिएँ, हामी यस्तै सुसमाचारको लागि गएका थियौँ। अनि त्यो त्यहाँ घरमा त्यो धामी थियो। हेर्नुहोस् त, म नयाँ मान्छे, अनि म गएपछि ठ्याक्कै त्यो मान्छेले के भन्छ, तपाईँ क्रिस्चियन हो, तपाईँ मेरो घरमा नआउनुहोस् भन्छ धामीले। म त यो मान्छेलाई कसरी थाहा भयो? त्यो मान्छे भित्र छ, न त मलाई परिचय दिएको छु, न त केही पनि भनेकै छुइनँ, र पनि त्यो मान्छेलाई कसरी थाहा भयो भन्दाखेरि त्यो धामीलाई थाहा रहेछ कि यो चाहिँ येशू ख्रीष्ट। जब प्रियहरू, तपाईँ र म चाहन्छु नै व्यक्ति होइनौँ। जुन ठाउँ हामी पाइला टेक्छौँ त्यो ठाउँ दुष्ट आत्मा भाग्छ, भाग्छ। आमेन। येशूको नाउँमा दुष्ट आत्मा भाग्छ, बिमारीहरू निको हुन्छ, सरापहरू हटेर जान्छ। यति शक्ति छ येशूको नाममा। त्यही कारण कुनै व्यक्तिले तपाईँलाई गाली गर्दाखेरि येशूको नाममा कुकुरहरूले, अस्ति हाम्रो एकजना भाइ हुनुहुन्छ, आयुष भाइ, तपाईँ कतिजना चिन्नुहुन्छ। अनि अस्ति हामी चङ्गाई कार्यक्रममा हामी जाँदै थियौँ सोलुखुम्बुमा, अनि हामी दुई भाइ मजाले कुरा गर्दै जाँदै थियौँ। अनि एक्कासी एउटा कुकुर आएर झन्डै हँ गर्दै कुकुर आयो। अनि अब के बोलौँ के येशूको नाम भाग भनेको त गर्दै कुकुर भाग्यो है। येशूको नाममा चुप भने त त्यो कुकुर मे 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 गर्दै भाग्यो। हेर्नुहोस् त, त्यो कुकुरलाई पनि थाहा थियो कि यो परमेश्वरको जन हो। आज प्रिय तपाईँ र म पवित्र जन हो, परमेश्वरका जन हो। तपाईँ र मलाई देखेर दुष्ट आत्माहरू भाग्छन्। आमेन। हामी चिहान गाडीमा गएर पनि सुते पनि, चिहान घारीमा बसे पनि तपाईँलाई केही पनि हुँदैन। हालेलुया। अनि हामी सिधै जानेछौँ। अशुद्ध आत्मा त्यसलाई निकालेर गए। त्यसपछि तल जाउँ, त्यो 29मा। अब उहाँले तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाको सभामा सिमोन आन्द्रियासको घरमा पुग्नुभयो। सिमोनकी सासू ज्वरोले, सुन्नुहोस् है ध्यान लगाएर, कसको सासू अरे? कसको सासू? सिमोनको सासू। सिमोन भनेको पत्रुस है। सिमोन भनेको को? पत्रुसको सासू चाहिँ के थियो त? ज्वरोले थल्लो परेका थिए। थल्लो आइ ज्वरोले के गरिरहेका थिए? थलो परेका। थलो भनेको उठ्नै नसक्ने, हैन? अनि सिमोनको थलो परेका थिएन। उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनु भयो र ज्वरोले तिनलाई छोडिहाले। यता यता बच्चा, यता त, यता बच्चा, यता आऊ, यता आऊ, उठेर एकजना आऊ छिटो, यहाँ सुत, ए यहाँ सुत एकजना। प्रभु येशू ख्रीष्टलाई के गर्छ? सत्कार गर्छ। 103 डिग्री भएको, हैन? जब प्रभु येशू ख्रीष्टले हात समात्नुभयो, हेर्नुहोस् प्रभु येशू ख्रीष्टको नाममा कति शक्ति छ। अस्ति हामी कतिजनाको हात यसरी प्रार्थना गरिदियौँ, कति निको भयो। आमेन। येशूको नाउँमा कति शक्ति छ। अस्ति सुनिता दिदी भने म त चर्च जाउँ कि नजाउँ भने येशूको नाउँमा भनेर प्रार्थना गर्दा घुटुटुटु आयो त। हालेलुया। येशूको नाउँमा कति शक्ति छ, हरेक बिमारीहरू निको हुन्छ। अनि अझै अचम्मको कुरा त्यहाँ तल पढ्छौँ भने त्यहाँ प्रभु येशू ख्रीष्टको त्यो कुरा सुनेपछि, पत्रुसको सासू निको भएपछि, त्यो दुष्ट आत्मा निको भएपछि त त्यहाँ बेलुका पख त्यहाँका मानिसहरू सबै सिमोन पत्रुसको सासु आमाको घरमा के भयो? भेला भयो बेलुका पख। त्यसको अर्थ हामी के बुझ्छौँ है? म पढ्छु ल, त्यसो ध्यान लगाएर सुन्नु। तब साँझ घाम डुबेपछि मानिसहरूले उहाँ कहाँ, सुन्नुहोस् है, उहाँ कहाँ साँझ घाम डुबेपछि उहाँका भूत लागेका जम्मै ल्याएर सारा सहर नै घरको ढोकामा जम्मा भएका थिए। अनि किसिम किसिमका ग्रस्त भएका रोगहरू उहाँले निको पार्नुभयो र धेरै भूतलाई निकाल्नुभयो र भूतले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। आमेन। त्यहाँ मान्छेहरू त्यतिखेर नै आउन सक्थ्यो, मान्छेहरू बिमारीहरू लिएर त्यतिखेर नै आउन सक्थ्यो, तर मानिसहरू घाम, सुन्नुहोस् है ध्यान लगाएर, मानिसहरू त्यतिखेर नै आउन सक्थ्यो, तर मानिसहरूले घाम डुबेपछि मात्रै आयो। किन? किनभने त्यहाँ मानिसहरू के गर्थे? के गर्थे? काम गर्थे। आज हामी प्रभुको सेवकहरू, प्रभुको सेवा गर्थे। हामी पत्रुस, यूहन्ना, आन्द्रियास, अरू अरू हामी कति पाउँछौँ। उनीहरू के काम गर्थे अरे? जालहारी, माछा मार्ने काम गर्थे। आज हामी विश्वासीहरू पनि, हामी कतिचोटि भन्छौँ हामी विश्वासी हौँ, हामी आशिषित हुनुपर्छ भन्छौँ, तर हामी काम गर्दैनौँ, के आशिष आउँछ? बाइबलले के भन्छ? जुन व्यक्तिले काम गर्दैन त्यसले खान पनि नपाओस्। हामी काम गर्नुपर्छ। त्यहाँका विश्वासीहरू काम गर्थे अनि परमेश्वरले त्यहाँ अचम्मको कामहरू, प्रभु येशू ख्रीष्ट पनि आफै काम गर्नुभयो, हैन? सिकर्मीको काम गर्नुभयो उहाँले। त्यही कारण आज हामी सेवकाई गर्दै गर्दाखेरि हामी सेवकाईको लागि काम गर्नुपर्छ। हामी बसेर खाने होइन, तर प्रभुको लागि हामी केही न केही काम गर्नुपर्छ। त्यही भएर हामी केही न केही काम गरौँ। आमेन। हुन्छ, परमेश्वरले हामी सबैजनालाई आशिष अनुग्रह गर्नुभएको होस्। God bless you. Jay Masih.